आज 2081 असार 13 गते साँझ अहिले हामी गुल्मीको सदरमुकाम तम्घास स्थित गुल्मी अस्पतालमा आइपुगेका छौँ। यहाँनिर केही बेर अघि गुल्मीको रेसुङ्गा नगरपालिका 4 रायढुङ्गामा ट्र्याक्टर दुर्घटना भई एकजना बालकको मृत्यु भएको, दुईजना युवा गम्भीर घाइते भएको खबर प्राप्त भएपछि आइपुगेका हौँ। हामीलाई प्राप्त जानकारी अनुसार एकजना बालकको मृत्यु भइसकेको छ भने दुईजना युवा गम्भीर घाइते भई यस अस्पतालबाट पाल्पा रिफर गरिएको छ। तम्घास सिमलटारी सडक खण्डको रायढुङ्गामा छल्दीबाट तम्घासतर्फ आउँदै गरेको लु 4 त 2465 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा गुल्मीको मालिका गाउँपालिका वार्ड नम्बर 2 दुनामका 7 वर्षीय बालक शिव विकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक शङ्कर पोखरेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार मृतक बालक टिकाराम विकका छोरा हुन्। उनी ट्र्याक्टरको सहचालक नाता पर्ने भएकोले ट्र्याक्टरमा सवार थिए। दुर्घटनामा गम्भीर घाइते भएका बालकलाई उपचारका लागि गुल्मी अस्पताल ल्याइएकोमा त्यस अस्पतालले मृत घोषणा गरेको छ। ट्र्याक्टर सडकबाट अन्दाजी 60-70 मिटर तल खसेको बताइन्छ। ट्र्याक्टर चालक धुर्कोट गाउँपालिका 5 बस्तु बस्ने 26 वर्षीय दीपक गोतामे र सहचालक बागलुङको बडीघाट गाउँपालिका घर भई हाल गुल्मीको रेसुङ्गा नगरपालिका वार्ड नम्बर 9 उपल तम्घास बस्ने 19 वर्षीय राजु विक रहेको र उनीहरू दुईजनै गम्भीर घाइते भई पाल्पा रिफर गरिएको। बालक हिजो मात्रै दुनामबाट बाबुले भारतबाट पठाएको पैसा लिन भनी तम्घास आएको उनकी फुपू भूमा कुमारी विकले बताउनु भएको छ। हामीलाई प्राप्त ट्रिपर गाडीको प्लेट नम्बर अनुसार उक्त ट्रिपरले हानेर दुर्घटना भएको भन्ने भनाइ छ। यद्यपि प्रहरीले पुष्टि नगरेका कारण हामीले त्यस नम्बरलाई गोप्य राखेका छौँ। यद्यपि हामीले खोज्नेछौँ। हेरौँ यस अस्पतालको दृश्य।
बाटो छोडिदिनुहोस् त, यसरी बिरामी लैजाने यस्तो नदिने हेत्तेरिका।
त्यो चाहिँ बहिनीको छोरा हो घाइते अर्को।
एकै परिवारका हुन् तिनजना
हजुर, तिनजना त्यो ड्राइभर चाहिँ होइन, ऊ दुईजना भेनासाला हुन् के, ऊ अर्को चाहिँ साला भेना हो, अर्को चाहिँ साला हो।
ड्राइभर। ए
भेनाजीसित जान्छु भनेर गएको। मेरो बुढीले पानी पिउन पनि पाएन सर, हिजो त मलाई पानी।
हो।